अलराइट, यो एपिसोडको नाम ग्रिड हो अनि यो एपिसोडमा हामी ग्रिडको बेसिक कुराहरू हेर्छौँ। ग्रिड पनि अलमोस्ट फ्लेक्स बक्स जस्तै हो है। यसले पनि HTML एलिमेन्टहरूलाई यताउता कता राख्ने, कसरी अर्गनाइज गर्ने भन्ने बारेमा हो। र यदि तपाईँले फ्लेक्स बक्सको बारेमा अलिकति अझै बुझ्नु भएको छैन भने ग्रिड स्टार्ट नगर्नुहोस्। फर्स्टमा चाहिँ हाम्रो प्रिभियस एपिसोडको फ्लेक्स बक्स कम्प्लिट गर्नुहोस् अनि त्यसलाई राम्रोसँग बुझ्नुहोस् अनि मात्र तपाईँले ग्रिडलाई हेर्नुहोस् है। र यो एपिसोडमा हामी ग्रिडमा कन्टेनर र आइटम्स भनेको के हो हेर्छौँ। सिमिलरली यो जसरी फ्लेक्समा फ्लेक्स कन्टेनर अनि फ्लेक्स आइटम्स हुन्छ नि, ग्रिडमा पनि ग्रिड कन्टेनर अनि ग्रिड आइटम्स हुन्छ है। अनि यसमा पनि रोज र कोलम्स भन्ने हुन्छ। रोज कसरी डिफाइन गर्ने, कोलम्स कसरी डिफाइन गर्ने हामी हेर्छौँ। र लास्टमा चाहिँ फ्लेक्स बक्स र ग्रिडमा के चाहिँ डिफ्रेन्स छ त है, त्यो पनि एउटा सानो एक्जाम्पलबाट केही हेरौँला। Let's dive in. हाम्रो प्रिभियस फ्लेक्स बक्सको एपिसोडमा हामीले भनेका थियौँ यसलाई कन्टेनरलाई हामीले डिस्प्ले फ्लेक्स दियो भने यो चाहिँ फ्लेक्स कन्टेनर हुन्छ अनि तलको आइटम्सहरू, तल मिन्स यस कन्टेनरभित्रको आइटम्सहरू फ्लेक्स आइटम्स हुन्छ है। सिमिलरली यो कन्टेनरलाई हामीले अब दिउँ डिस्प्ले फ्लेक्स होइन, डिस्प्ले ग्रिड है। सेम छ फ्लेक्स र ग्रिड। यसलाई अब ग्रिड दिने बित्तिकै अब यो प्यारेन्ट तपाईँको ग्रिड कन्टेनर हुन्छ अनि तलको चाहिँ grid items, exact same flex box जस्तै। यसमा अरू पनि चाइल्डहरू बनाऊँ है त। 3 भयो, यसलाई एउटै नाम दिउँ है। 9वटा चाइल्ड बनाऊँ, 4 4 5 6 7 8, 8वटा दिउँ ल। अनि यो बक्सलाई फ्लेक्स नदिउँ, अहिले बक्सलाई केही पनि नदिउँ, सिम्पली एउटा ब्याकग्राउन्ड दिन्छु है। ब्याकग्राउन्ड फन्ट साइज कलर। यो भयो ग्रिडको कन्टेनर र ग्रिड आइटम्स है। अब यसमा हामीले फ्लेक्स बक्स जसरी नै कोलुम ग्याप भन्ने प्रपर्टी हुन्छ र यसमा अहिले मैले 20 पिक्सल दिएँ। सरी, कोलुम होइन है, रो। रो हेर्नुहोस् त, रो दिने बित्तिकै हरेक आइटममा, ग्रिड आइटममा यसको तलपट्टि यसरी ग्याप बस्यो है। अब यसमा किन भएन भन्दाखेरि कन्टेनरको मैले कलर दिएको छु, हाइट विथ दिएको छु नि, हाइट नदिउँ है ल। हाइट नदिएपछि यसले जति चाइल्डको जति हाइट छ त्यति सबै लिन्छ के कन्टेनरले। अहिलेको लागि 1 2 3 4 भयो है। अब यो ग्रिडमा कतिवटा कलम बनाउने भनेर एउटा प्रपर्टी छ ग्रिडको, ग्रिड टेम्प्लेट कोलम भनेर। जस्तै मैले अहिले तपाईँलाई दुईवटा कोलम बनाएर देखाउँछु है, 1 FR 1 FR। FR भनेको चाहिँ तपाईँको फ्र्याक्सनल युनिट हो, त्यसको सर्ट फर्म चाहिँ FR है, फ्र्याक्सनल युनिट भन्छ यसलाई। 1 FR 2 दुईवटा लेखेपछि दुईवटा कोलम भयो। अझै यहाँनिर ग्याप गर्न चाहनुहुन्छ भने है, अहिले चाहिँ टाँसिएको छ नि त, 1 र 2 सँगै टाँसिएको छ, त्यही भएर एउटै ब्लू देखियो। त्यसको लागि हाम्रो कोलुम ग्याप भन्नुहोस् है, कोलुम ग्याप 20 पिक्सल गरिदिनुहोस् है। अब कोलुममा पनि 20 पिक्सल, रोमा पनि 20 पिक्सल भयो है। यसलाई अब सर्टकटमा दुईटालाई नै 20 पिक्सल, यो दुईटा नलेखिकन है एकैचोटिमा ग्याप मात्रै लेख्नुभयो भने कोलुम र रो दुईटैमा एप्लाई हुन्छ है। एप्लाई भयो नि है। अब यो यसको बारेमा बुझौँ, यो भनेको के हो, मेन इम्पोर्टेन्ट कुरा यो है, भनेको कतिवटा कोलुम। जस्तै अब मैले यसमा अर्को पनि FR गरेँ भने तपाईँको 3वटा कोलुम भयो। यसमा जतिवटा यसरी FR गर्दै जानुहुन्छ त्यतिवटा चाहिँ कोलुम हुन्छ, त्यतिवटा इक्वल्ली डिभाइड हुन्छ। हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा, तिनवटा कोलुम इक्वल विथको छ नि है, इक्वल विथको छ। अनि यो बक्सको तपाईँले विथ दिन पनि परेन के है, यो बक्सको विथ नै अब यसले यो कन्टेनरबाट ठ्याक्क 3वटा पार्टमा यसरी डिभाइड गरिदियो है। यो भनेको प्रिभियस एपिसोडमा हामीले फ्लेक्स 1 गरे जस्तै हो कि, जस्तै हेर्नुहोस् है, फ्लेक्स 1 भनेर हामीले गरेको थियौँ नि। यो फ्लेक्स 1 गर्दाखेरि के हुन्थ्यो त प्रिभियस एपिसोडमा, होल विथको एक भाग भन्ने हुन्थ्यो नि त। फ्लेक्स 2 गरेको भए होल विथको टू भाग चाहिँ ओगट्थ्यो त्यसले है। यसमा पनि अब मैले हेर्नुहोस् है, यसमा पनि सेम त्यो फ्लेक्सको जस्तै कन्सेप्ट हुन्छ क्या। जस्तै 1 FR भनेको होल विथको एक भाग, यसले पनि होल विथको एक भाग है। अब मलाई यो कोलुमलाई यसको भन्दा ठ्याक्कै डबल गर्न पर्यो, के गर्नु पर्यो? सेम फ्लेक्स बक्समा जस्तै 2 गरिदिनु भयो भने होल विथको 2 भाग यसले लियो, सेकेन्ड कोलुमले, फर्स्ट कोलुमले होल विथको एक भाग लियो है। सिमिलरली 3 गर्नुभयो भने यसरी हुन्छ हैन। फेरि अर्को तपाईँले इजी छ क्या यहाँनिर, फेरि अर्कोमा 1 FR गरिदिनु भयो भने बुझ्नुभयो होला, यसले एक भाग, सेकेन्ड कोलुमले 3 भाग, लास्ट कोलुममा एक भाग, यसरी तपाईँ जति पनि गर्न सक्नुभयो। अब यसमा यस्तो गर्दा पनि हुन्छ है, हेर्नुहोस् है, अटो अटो गर्न पनि पाउनुभयो। अटो अटोले के भन्छ भने ठ्याक्कै इक्वल्ली डिभाइड गरिदिन्छ। तपाईँले जतिवटा अटो लेख्नुहुन्छ त्यतिवटा कोलम इक्वल विथमा त्यसरी डिफाइन हुन्छ है। अब यो गर्नुको फाइदा के छ भन्दाखेरि तपाईँले यसलाई पिक्सल अनि अरू अरू युनिट पनि दिन पाउनुहुन्छ कि। जस्तै मलाई यो चाहिँ मलाई जस्तै 100 विथको चाहियो अरे, लास्ट चाहिँ ल हेर्नुहोस् त, लास्ट कोलुम एउटा दुईवटा तिनवटा, थर्ड कोलुम चाहिँ मलाई 100 पिक्सलको दिन नि पाउनुभयो। अरू अरू युनिट पनि युज गर्न पाउनुभयो है। जस्तै मलाई यो अब यसपछि यो चाहिँ फेरि अटो भनेको अटो गर्न नि पाउनुभयो है। अब यसमा 150 दियो भने के हुन्छ, अलिकति ठुलो भयो नि। अनि यो दिएको चाहिँ ठ्याक्कै 150 हुन्छ, अनि अरू चाहिँ बाँकी जति छ त्यसलाई ठ्याक्कै इक्वली डिभाइड गर्छ कि यसले हैन। जस्तै 10 मात्रै दिउँ त, ल यो 10 मात्रै सानो भयो, अरू सबै हेर्नुहोस् त इक्वल छ। अटो अटो दिएको चाहिँ इक्वल इक्वल सेम रिमेनिङ स्पेसको ठ्याक्कै इक्वल इक्वलमा डिभाइड हुन्छ। यो भयो ग्रिडको कोलुम्सको प्रपर्टी। सिमिलरली ग्रिडको अब तपाईँलाई रोज पनि बनाउन सक्नुहुन्छ है, ग्रिड टेम्प्लेट रोज भनेर हुन्छ है। यसमा पनि सेम अघिकै कन्सेप्ट हो है, 1 FR 1 FR कतिवटा बनाउने हो है। अब यो भनेको फर्स्ट रो हुन्छ, यो भनेको सेकेन्ड रो, अनि लास्टको भनेको है यो भनेको थर्ड रो। अब अहिले हाम्रो कतिवटा रो छ, एउटा दुईवटा तिनवटा, त्यही भएर तिनवटा मैले डिफाइन गरेँ है। जतिवटा अब एउटा मात्रै दुईवटा मात्रै डिफाइन गर्दा पनि हुन्छ। यसले सिम्पली के गर्छ भन्दाखेरि जस्तै मलाई सेकेन्ड रो चाहिँ सेकेन्ड रोले चाहिँ दुई भागले भन्न पाउनु भयो के। हेर्नुहोस् त सेकेन्ड रोमा यिनीहरूको भन्दा ठ्याक्कै डबल भयो नि त, 2 छ नि त है। अब थर्ड रो मलाई ठ्याक्कै 3 टाइम्स ठुलो बिगर होस् योभन्दा फर्स्ट रोभन्दा भनेको ठ्याक्कै भयो नि त। यो 1, यो दुईवटा, यो तिनवटा, सेम अहिलेको कोलुम जस्तै कन्सेप्ट छ है। यसमा पनि तपाईँले अटो सिमिलरली अब यसरी अटोहरू राख्न नि पाउनुहुन्छ, जे राख्दा नि हुन्छ है। जस्तै अब मलाई फर्स्ट रो चाहिँ मलाई 200 पिक्सल, अनि सेकेन्ड चाहिँ अटो, अनि थर्ड पनि अटो भन्न नि पाउनुभयो। हेर्नुहोस् त फर्स्ट रो चाहिँ तपाईँको 200 पिक्सलको हाइट भयो, रोजले चाहिँ हाइट भन्छ के है, रो यतिको हाइट, त्यसपछि दुईवटा चाहिँ अटो अटो। यो भयो ग्रिडको एकदमै बेसिक कुराहरू। ग्रिडको एडभान्स लेभलमा पनि छ है। यदि तपाईँहरूलाई हेर्न मन छ भने W3 school हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदमै डिटेलमा है एकदमै धेरै एक्जाम्पलहरू छ। जस्तै ग्रिडमा तपाईँले दुईवटा कोलुमहरूलाई यसरी मर्ज पनि गर्न सक्नुहुन्छ, एउटैमा देखाउन पनि सक्नुहुन्छ है। यसरी अनि यस्तो यस्तो अलिकति कम्प्लिकेटेड लेआउटहरू पनि बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने जस्ट W3 मा जानुहोस् अनि यहाँनिर CSS छ, CSS को तल तपाईँले ग्रिड भनेर यहाँनिर सेक्सन छ, ग्रिडको आइटममा हेर्नुभयो भने यसरी के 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 गर्नुपर्छ कि है, यस्तो यस्तो गरेर तपाईँले कम्प्लिकेटेड यस्तो डिजाइनहरू पनि बनाउन सकिन्छ। बट मेरो सजेसन के हुन्छ भने यदि तपाईँहरू भर्खरै CSS सिक्दै हुनुहुन्छ, बिगिनर लेभलमा हुनुहुन्छ भने यस्तो कम्प्लिकेटेड ग्रिडहरू अहिले नै सिक्नु चाहिँ पर्दैन। किनभने म आफै पनि CSS गरेको अलमोस्ट 10 वर्ष बढी नै भइसक्यो है। मैले मेरो लाइफमा अहिलेसम्म यस्तो डिजाइन बनाउन पर्ने केस अहिलेसम्म एउटा पनि मैले फेस गरेको छैन है। यदि मलाई फ्युचरमा गर्नै पर्यो भने पनि मलाई ग्रिडको कन्सेप्ट त थाहा छ, बेसिक कन्सेप्ट रो होइन कलमहरू त्यो छ भने म यहाँ जुन दिन मलाई चाहिन्छ म सिम्पली यो डकुमेन्टेसनमा आउँछु अनि यसको बारेमा हेर्छु। मलाई यो बुझ्न खासै धेरै टाइम पनि लाग्दैन अनि म जस्ट यो सिकेर म इम्प्लिमेन्ट गर्न सक्छु। त्यही भएर तपाईँले अहिले बिगिनर्स लेभलमै सबै ग्रिडहरूको बारेमा होइन अरू अरू पनि कम्प्लिकेटेडहरू हेर्नुभयो भने धेरै टाइम चाहिँ त्यसमा वेस्ट हुन्छ।
है। मैले पनि मेरो स्टार्टिङ करियरमा यसरी धेरै नै कुराहरू, कम्प्लिकेटेड कामहरू जे देख्यो त्यही सिक्न मन लाग्ने हुन्छ क्या। जस्तै तपाईँले यहाँ सिक्दा सिक्दा यहाँनिर बुटस्ट्र्याप देख्नुभयो, जेक्वेरी होइन, ज्याङ्गोहरू के के देख्नुभयो, त्यही सिकौँ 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 हुन्छ, एकदम एनर्जी हुन्छ नि त सुरुमा। अनि त्यस्तो एनर्जी चाहिँ फेरि अलिकति नेगेटिभतिर गयो भने है, त्यो एनर्जी चाहिँ तपाईँलाई अरू फाल्तुमा गयो भने चाहिँ मेबी तपाईँको यो लर्निङ जर्नी अलिकति स्लो हुनसक्छ नि त। त्यही भएर अहिलेको मेन टार्गेट भनेको मैले हरेक एपिसोडमा भन्छु, यो रियल लाइफमा रियल प्रोजेक्टहरूमा इम्प्लिमेन्ट हुँदैन भने त्यस्तो कुराहरूलाई मैले स्किप गर्दै लगेको छु कि। त्यही भएर तपाईँहरूलाई अलिकति चाँडो सिक्ने हेल्प होस्। अनि साथसाथै यो फर्स्टमा चाहिँ बेसिकहरू सिक्ने, अनि बेसिक सिकेपछि दुई तिनवटा प्रोजेक्ट गर्ने कि HTML CSS project गर्ने, अनि फेरि ग्रिडको त्यतिखेर तपाईँले अहिले पढ्नुभएको नि मेबी त्यति गर्नेसम्म भुलि नै सक्छ कि है। फेरि ब्याक टु हामीले यो सिकेको कुराहरू फ्लेक्स बक्स ग्रिडहरू हेर्ने, अनि त्यसरी ब्याक एन्ड फोर्थ के प्रोजेक्टहरू गर्ने, फेरि सिक्ने, फेरि अलिअलि सिक्ने, अलिअलि फेरि प्रोजेक्ट गर्ने, इम्प्लिमेन्ट गर्ने, त्यस्तै गर्दै गयो भने बल्ल ठ्याक्कै दिमागमा पनि बस्छ अनि पढेको कुरा नि लङ रनमा सम्झिराख्छ कि, रादर देन एकैचोटि सबै डकुमेन्टेसन पढ्ने अनि म खतरा हुन्छु, मैले खतरा प्रोजेक्ट बनाउन सक्छु भन्ने चाहिँ हुँदैन। फ्लेक्स बक्स र ग्रिडमा मेन डिफ्रेन्स भनेको फ्लेक्स बक्स भनेको वान डिरेक्सनल हो भने ग्रिड चाहिँ टु डिरेक्सनल हो है। ग्रिडमा चाहिँ तपाईँले रो पनि कोलम पनि यसरी नै म्यानेज गर्न सक्नुहुन्छ कि कन्टेनरबाट होइन। तर फ्लेक्स बक्समा तपाईँले एउटा डिरेक्सनमा एउटा जस्तै फ्लेक्स रो गर्नुभयो भने त्यो रो मात्रै हुन्छ त्यो होइन, त्यसमा कोलम त एड गर्न पाउनुहुन्न है। त्यही भएर त्यो चाहिँ एउटा मात्रै डिरेक्सनल भयो, कि त रो हुन्छ कि त कोलम मात्रै हुन्छ। तर ग्रिडमा चाहिँ तपाईँले कोलम र रोलाई एकैचोटि चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ कि, त्यही भएर यो चाहिँ टु डिरेक्सनल भयो है। अनि अर्को डिफ्रेन्स भनेको चाहिँ फ्लेक्स बक्स चाहिँ अलिकति सानो सानो सिम्पल सिम्पलहरूमा युज हुन्छ भने ग्रिड चाहिँ अलिकति कम्प्लिकेटेड डिजाइनहरू बनाउन, अघि मैले जुन देखाएँ नि W3मा, त्यस्तो कम्प्लिकेटेड बनाउन चाहिँ ग्रिड चाहिँ इजी हुन्छ। तर ग्रिडले बनाउने सबै फ्लेक्स बक्सले पनि बनाउँछ, धेरै जस्तो चाहिँ फ्लेक्स बक्सले नै हुन्छ। ग्रिड चाहिँ कुनै कुनै यस्तोहरू ग्यालरीहरू बनाउने यस्तो यस्तो केसमा चाहिँ युज हुन्छ। ल साथीहरू, यो भयो ग्रिडको बारेमा एकदमै सानो बेसिक कुराहरू। I hope तपाईँहरूले अलिअलि बुझ्नुभयो होला र म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्नेछु। Bye bye.